राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। इनफ्याक्ट रवि लामिछानेलाई सिद्ध्याउनुपर्छ भन्ने मास्टर माइन्डले प्रचण्ड हो क्या। केटाहरू कुरै बुझ्दैन कि क्या हो गाठे, म छक्क पर्छु हो।
उनी भन्दैछन् त,
गोर्खाको अलिक लेट हुन्छ कि क्या हो?
रासोपाले अलि पछि बुझ्छ भन्दैछन् उनी फेरि।
जसले आफूलाई जोगी बनाएर लखेट्यो अनि त्यसलाई मैले बचाउन मरिहत्ते ऊ ल भन्नु न, यो यहाँको यो बालेन शाह र धरानको हर्क साम्पाङ चाहिँ लोकतन्त्रको बगैँचामा फुलेका फुल भन्थ्यो होइन। अब अहिले हाम्रो हर्क साम्पाङलाई लखेट्ने त्यहाँको धरानको स्थानीय नेता माओवादी के होइन, फुल्यो त फुल, अनि फुल्यो त फुल।
हो, उपमेयर माओवादीकै हो।
राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन। अब समस्या के भने हामी यसरी गोडमेल गरिरहेको हुन्छौँ, हर्कलाई भने पनि यहाँ बालेनलाई भने पनि उनीहरू हामीलाई त दुश्मन लेखेर चाहिँ स्ट्याटसले देखेर स्ट्याटस लेखेर हिँड्छन्। यो चाहिँ आश्चर्य छ। तर राजनीतिमा एउटा सिद्धान्त चाहिँ के हुन्छ भने जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन। एकचोटि कृष्णप्रसाद भट्टराईले हो कि क्या भनेको बारम्बार म भनिरहन्थेँ नि, यो चाहिँ सुन्दरीको बिकिनी जस्तै हो अरे क्या। तपाईँहरू जस्तो युवाहरूलाई बिकिनीसँग के मतलब, केही मतलब छ र? बिकिनी भित्र जे छ तपाईँहरूलाई चासो त्यहाँ होली, तर सुन्दरीलाई तपाईँको त्यो चाहनासँग मतलब छैन। उसलाई त्यो बिकिनी जुन रङको बिकिनी हुन्छ नि त्यसको मार्केटिङ हो क्या त्यो सुन्दरीको प्रस्तुति भनेको। सुन्दरी आफैको पनि प्रस्तुति होइन, उसको शरीरसँग पनि मतलब छैन। त्यसका आयोजक देख्नु भएन, एभरेस्टमा एउटा बच्चीलाई बिचरा उनीहरूले चाहिँ कोनी के कन्टेस्ट भनेर चाहिँ लगाएर एक नम्बर बनाइदिए। एक नम्बर बनाइदिएपछि ह्याप्पी पार्टी भनेर चाहिँ ल्याएर त्यसलाई एभरेस्ट होटलमा हुले, भरे त बेहोस हुने औषधि खुवाएर चाहिँ त्यसलाई दुरुपयोग गर्दैछन्। त्यसको आयोजक मलाई लाग्छ अहिले पनि जेलैमा छ। यही त हो त्यो। त्यो भन्यो भने दिदीबहिनी रिसाइहाल्छन्, भन्नै हुँदैन। तर भयो त यही त, किन उनीहरूले यो कुरा गरेको त भन्दा हामी पनि भ्रममा पर्नु हुँदैन।